नेपालभन्दा करिब 12,500 किलोमिटरभन्दा टाढा अर्को एउटा सहर छ, त्यसको नाम हो बाल्टिमोर। यो बाल्टिमोर अमेरिकाको मेरील्यान्ड राज्यको एक सहर हो, तर यहाँ बसोबास गर्ने नेपालीले आफ्नै गाउँ ठाउँ जस्तै बनाएका छन् बाल्टिमोरलाई। बिहानको उज्यालो झुल्किँदै गर्दा बानाको हलमा चहल पहल देखिन्थ्यो। वृद्धदेखि युवासम्म, बालबालिकादेखि महिलाहरू सबैको गन्तव्य थियो बानाको आयोजनामा आयोजित निशुल्क स्वास्थ्य शिविर।
सीता केसी, कुमारी केसी,
ए, अनि नेपाल घर चाहिँ कहाँ हो नि?
पोखरा, पोखरा हो।
ए, पोखरा। अमेरिका आउनुभएको कति भयो?
भयो एक हप्ता जति, अलि भएको छैन कि एक हप्ता भयो।
ए
आइतबार, भोलि एक हप्ता हुन्छ।
ए, अनि यो बानाले गरेको यो स्वास्थ्य शिविर कसरी थाहा पाउनुभयो?
ए त्यो त अब बाबुले भनेर थाहा पाएँ, छोराले।
ए, अनि कस्तो लाग्यो त आज?
रमाइलो लाग्यो।
पालो आइरहेछ?
पालो
ए
रमाइलो लाग्यो। सबै नेपाली बोल्दा, नेपाल त आएको भर्खरै है।
हजुर। बानाको आयोजनामा गरिएको यो एक दिने शिविरमा हेल्थ इन्सुरेन्स भएका नभएका, रोग पहिचान भएका नभएका जो कोहीको उपस्थिति बाक्लिँदै थियो। नेपाल घर पोखरा भएकी र हाल बाल्टिमोरको पेरी हलमा बस्ने मिथिला पौडेललाई बानाले आयोजना गरेको स्वास्थ्य शिविर फलदायी भएको थियो।
बानाको यो कार्यक्रम अत्यन्तै खुसी लागेछ। अब हामी त अमेरिका आएर यो बानाको कार्यक्रममा यसरी आफ्नो जाँच गर्न पाउँदा धेरै अत्यन्त खुसी नै छौँ। खुसी लागेछ। यहाँ सहयोगीहरू पनि धेरै हुनुहुँदो रहेछ, अहिले राम्रो गर्नुभयो रहेछ, खुसी लाग्यो।
यस्तो कुरा कतिको आवश्यक छ हाम्रो कम्युनिटीलाई?
यो कार्यक्रम एकदम राम्रो, अत्यन्त आवश्यक। हामी अब कार्ड नभएकालाई अब डाक्टर हेल्थ छैन, अब यहाँ आएर बसेको बेलामा जाँच गर्न पाउँदा अत्यन्त राम्रो, खुसी लागेछ।
23 नम्बरको रोल क्रमलाई पर्खिएर बसेका पेसाले पत्रकार सुरेश कोइरालालाई समेत बानाको यो कदम प्रशंसनीय लागेको छ। कति नम्बरमा?
मेरो 23।
20। अनि कस्तो लागिरहेछ त आज?
ठिक छ, राम्रो छ।
यो बानाले यस्ता कामहरू गरिरहेछ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
कमसेकम के अरे नेपालमा त मान्छेले के हुन्छ भन्दा घर नजिकको हस्पिटल जान्छ, उहाँहरूको इन्सुरेन्स भएको कारणले अब नभए पनि केही समस्या भयो भने तुरन्त जान्छ। तर यहाँ आएर त उहाँहरू कुनै पनि नेपालीहरूले चाहिँ तुरन्तै हस्पिटल जान सक्ने सम्भव पनि छैन। म आफै परेको छु, म नेपालमा हुँदाखेरि बिरामी भएँ, यहाँ आएँ, म मेरो इन्सुरेन्स हुँदाहुँदै पनि म डक्टर पाइनँ, अहिले पनि म डक्टर पाइरहेको छैन। अब कमसेकम यो मेरो अहिले सुगर लेभल कस्तो छ भन्ने कुरा भयो, मेरो प्रेसर के छ भन्ने कुरा पनि मैले चाहिँ अब यहाँ आएर चाहिँ जोताउन पाएँ। यो त धेरै राम्रो काम गरिरहेको छ बानाले।
स्वास्थ्य शिविरमा आउने हरेक सेवाग्राहीलाई नजिकबाट नियालिरहनु भएकी 17 वर्ष नर्सिङ पेसामै रमाइरहनु भएकी सुनिता बस्नेतलाई समेत हामीले सोध्यौँ, कस्तो छ त आजको स्वास्थ्य शिविरको अवस्था?
हाम्रो चाहिँ मोडालिटी भनेको चाहिँ प्रिभेन्टिभ हेल्थ केयर हो होइन। प्रिभेन्टिभमा blood pressure checkup, blood sugar checkup, अनि त्यसपछि खानपानको कुराहरू होइन, ती कुराहरू चाहिँ प्लस अब अमेरिकामा चाहिँ के छ भने हेल्थ केयरको मोडालिटी पनि प्रिभेन्टिभमा नै छ होइन। अनि त्यो कारणले चाहिँ त्यसमा फोकस गरेका छौँ। यसमा अब लाइक दर्जनौँ डक्टर्सहरू, नर्स प्र्याक्टिसनर्सहरू, नर्सेसहरू होइन, अनि अरू भलिन्टियरहरूले पनि आएर आफ्नो श्रमदान गर्नुभएको छ, आफ्नो नेपाली समुदायलाई चाहिँ कसरी स्वस्थ बनाउने भन्नुभएको छ। त्यस्तै लायन्सको क्लबको कोअर्डिनेसनमा चाहिँ हियरिङ र भिजनको पनि टेस्ट हुन्छ। यो चाहिँ एउटा हामी नेपाली हेल्थ केयर वर्करहरूले चाहिँ आफ्नो नेपाली समुदायको मान्छे अथवा जोसुकै पनि होइन, हाम्रो यो पहिलाको कन्सेप्ट चाहिँ, हाम्रो मेन कन्सेप्ट चाहिँ हेल्थ केयर इन्सुरेन्स नभएको मान्छेहरूलाई टार्गेट गरे हो होइन। जो बुवा आमा नेपालबाट घुम्न आउनु भएको हुन्छ, उहाँको औषधिहरू हुँदैन, अनि त्यसपछि आफ्नो स्वास्थ्य कस्तो भइराखेको छ थाहा हुँदैन होइन, त्यसको लागि चाहिँ हामीले टार्गेट गरे हो। तर अहिलेको अवस्थामा कतिपय यो कोभिड पछि मान्छेहरू डक्टर्स भिजिट पनि नगइराखेको छ होइन, इन्सुरेन्स नै भए पनि अब हामीले जोसुकैलाई पनि लिइराखेका छौँ। प्लस यो नेपाली समुदाय मात्रै नभइकन हामी चाहिँ अरू समुदायलाई पनि हामी आउनुहुन्छ भने हामी welcome गर्छौँ, किनभने स्वस्थ समुदाय नै हाम्रो धन सम्पत्ति पनि हो। एकदमै सम्झिन सजिलोको लागि चाहिँ पहिलो आइतबार एक महिना बिराएर पहिलो आइतबार जुनको आइतबार भयो भने अब अगस्तको पहिलो आइतबार हुन्छ। आज आउन सक्नु भएन भने पनि आगामी कार्यक्रममा, आगामी हेल्थ चेकअपमा आउनुहोला। अनि अब यो दशौँ वर्षदेखि हेल्थ क्याम्प चलाएको अनुभवमा पनि मैले चाहिँ के देखेको छु भने हामी नेपाली समुदायमा एकदमै हाई ब्लड प्रेसर होइन, अनि हाई ब्लड सुगर, अनि कतिपय अवस्थामा अक्सिजन एकदमै लो भएको त्यस्तो पनि देखाएको थियो होइन। 500-600सम्म पनि ब्लड सुगरको रिडिङ देखेको मेरो आफ्नो अनुभव छ। जस्तो के अरे अक्सिजन लेभल 40 भएर अनि तुरुन्त हामीले 911 कल गरेर पनि पठाएको त्यस्तो छ होइन। हामीलाई कतिपय यो ब्लड प्रेसरलाई चाहिँ साइलेन्ट किलर भन्छ होइन। कतिपय अवस्थामा हामीलाई ब्लड प्रेसर बढाएको छ भने पनि थाहा हुँदैन होइन, अनलेस यहाँ आएर चेकअप नगर्दासम्म। त्यही भएर यो चाहिँ हामी नेपालीले नेपालीलाई स्वस्थ बनाउनको लागि अर्पण गरेको सेवा हो। आउनुहोस्, लिनुहोस्, हामीलाई फिडब्याक पनि दिनुहोस् होइन। र हेल्थ केयर वर्करहरू चाहिँ हामीलाई हिलिङ ह्यान्ड्स चाहिएको छ होइन, आफ्नो हात बढाउनुहोस्।
बिरामीको जाँचसँगै परामर्शमा व्यस्त डाक्टर सुरेश बस्ने समेत सेवाग्राहीहरूलाई सेवा दिन पाउँदा मक्ख देखिनुहुन्थ्यो।
यो एस्पिरिन खाने, ब्लड प्रेसरको औषधि एम्लोड 5 खाइराख्ने। तपाईँले के गर्नु भने एउटा ब्लड प्रेसर त्यो औषधि नाप्ने मेसिन पाइन्छ, सिबिएस अथवा टार्गेट जहाँ पनि पाइन्छ, $20-22 पाइन्छ। त्यो किनेपछि अटोमेटिक हुन्छ, घरमा नापिराख्ने। अब blood pressure consistently high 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 नै देखायो भने चाहिँ एम्लोडिपिन बढाउन सकिन्छ, 10 गराउन मिल्छ। तर अहिलेको यो हिसाबले चाहिँ मेरो विचारले नबढाउँ होला। अहिलेसम्म त्यस्तो क्रिटिकल त हामीले पेसेन्ट हेरेका छैनौँ। धेरै जसो सबैजनाहरू चाहिँ रेगुलरली औषधि पनि लिइराख्नु भएको बिरामीहरू, तर के कस्तो भइरहेछ मेरो स्वास्थ्यमा एउटा फलोअप जस्तो गरिराखौँ र डक्टरकोमा भेटियौँ, सल्लाह लियौँ भन्ने हिसाबले उहाँहरू चाहिँ आफ्नो एउटा स्वास्थ्य सम्बन्धी चाहिँ एउटा चाहिँ कन्सियस भएको हुनाले उहाँहरू चाहिँ फलोअपको लागि आउनु भएको छ, which is very nice होइन। यो चाहिँ फलोअप चाहिन्छ, एकदमै राम्रो कुरा उहाँहरूले र बानाले एकदमै राम्रो कार्यक्रम गरेको छ। म एकदम खुसी छु यसमा अब सहभागी हुन पाउँदा पनि म धेरै नै खुसी भएको छु आज है।
हस्, धन्यवाद।
हस्।
बाल्टिमोरका नेपालीहरूको साझा संस्था बानाको आफ्नै भवनमा सम्पन्न यो शिविरमा करिब 1.5 दर्जन विशेषज्ञ चिकित्सकहरूको टोलीद्वारा रक्तचाप, मधुमेह, आँखा, दाँत, कान लगायत सामान्य रोगहरूको जाँच परीक्षण र परामर्श प्रदान गरिएको थियो। शिविरबाट 70 जना सेवाग्राहीहरूले स्वास्थ्य सेवासहित स्वास्थ्य सम्बन्धी सचेतनामूलक परामर्श समेत पाएका थिए।
गर्दाखेरि अलिकति एक्सर्साइज बढाउनुहोस्। अहिले चाहिँ डाइट्री र एक्सर्साइजमा ध्यान दिनुभयो भने यो बोर्डर लाइन चाहिँ एउटा त्यो देखेँ, अरू त सबै ठिक छ।
कोलेस्ट्रोलको लागि हो, त्यो पनि खाने।
अनि यसरी नै बेला बेला हेल्थ चेकअप चाहिँ गरिराख्नुहोस् होइन, अनि so that we can prevent at early stage होइन।
र कोलेस्ट्रोल जचाउनु भएको छ कि छैन? नर्मल छ, normal भए पनि औषधि यो तिनवटा चाहिँ खाइराख्नु।
समस्या आउँदा मात्रै नभएर आफ्नो शरीरको बारेमा के भइरहेको छ भन्ने जान्नका लागि पनि बिरामी आइरहेको बताउनुहुन्छ डाक्टर सुमित थापा।
आज अहिले बुवा आउनुभयो, बुवाको इचिङको समस्या थियो, अनि त्यस्तै उहाँ भर्खर यङ जेनेरेसनबाट नै आउनुभयो। उहाँ चाहिँ एज अ जेनरल हेल्थ चेकअपको लागि पनि आउनुभएको थियो। अनि त्यो देख्दा चाहिँ के खुसी लाग्यो भने हामी समस्या भएर मात्रै होइन कि एउटा स्क्रिनिङको लागि पनि जानुपर्छ भन्ने अवेरनेस भइरहेको पनि देखेँ। अनि सामान्यदेखि सामान्य समस्यादेखि लिएर हामीले सुगर प्रेसरसँग सम्बन्धित सबै कुराहरू अहिले बिरामीहरू हेरिरहेछौँ।
तपाईँले मेन कुरा के गर्नु, ब्लड प्रेसर, कोलेस्ट्रोल र एस्पिरिन गर्ने, आफ्नो डायट, एक्सर्साइज, चुरोट खानु चाहिँ खाँदैन, चुरोट नखाने, रक्सी नखाने है।
अनि त्यसमा चाहिँ सल्लाह सुझाव दिन पाउँदा अनि आफ्नो क्षमता अनुसार उहाँहरूलाई गाइड गर्न पाउँदा धेरै खुसी लागेको छ।
बिरामीहरूको तथ्याङ्क तयार पार्नमै व्यस्त रहेकी डाक्टर बिनु कोइराला बिरामीहरूको उत्साहजनक सहभागिता देखेर दङ्ग हुनुहुन्थ्यो।
पहिले पनि हामीसँग उत्साहजनक नै सहभागिता हुन्थ्यो, तर आज अझै धेरै देखाएको छु, त्यसको लागि एकदमै खुसी लागिरहेछ। भोलिन्टियरकोमा पनि धेरै सहभागिता छ, त्यस्तै आउने हामीलाई जचाउन आउने हाम्रो नेपाली समुदायको बुवा आमा दाइ दिदीहरू सबैजनामा चाहिँ धेरै सहभागिता देखाएको छु। यो उत्साह सधैँ कायम रहिरहोस्, यसरी नै हामीले कम्युनिटीलाई सर्भ गर्न पाइराखौँ। अझै धेरै आउनुहोस् अनि अझै जो जो हेल्थ प्रोफेसनलमा हुनुहुन्छ हामीसँग कनेक्ट हुनुहोस् र यसरी नै सर्भ गर्न पनि हजुरहरूले हामीलाई खबर गर्नुहोस् भन्न चाहन्छु। होइन, हामीले थाहा भएको घर कम्युनिटी हाम्रो साथीभाइ सबैलाई यो कुराहरू भनौँ। हरेक 2 महिनाको पहिलो आइतबार बानाले यो हेल्थ क्याम्प गर्छ भनेर सबैजनालाई खबर गर्नुहोला। अनि तपाईँहरूले चिन्नुभएको आफू नै पनि आउनुहोस् अनि सकेसम्म धेरै सेयर गर्नुहोस्। अनि बानाले इन्फर्मेसन पनि निकाल्छ, एउटा फ्लायर जस्तो पनि निकाल्छ, त्यो सकेसम्म धेरै तपाईँहरूको सोसियल मिडियामा फेसबुक, ट्विटर के के छ हजुरहरूको त्यसमा सेयर पनि गर्नुहोस्। र सकेसम्म धेरै त शब्द र हामीले चिनेको कम्युनिटीलाई कनेक्सनलाई नै युज गर्ने हो, त्यो गरेर अझै बढाइदिनु भयो भने सबैजनामा धन्यवाद भन्न चाहन्छु।
त्यसो त पहिलो पटक बानाको हेल्थ क्याम्पमा सहभागी हुनुभएकी लक्ष्मी खनालाई समेत यसरी स्वास्थ्य शिविरमा उपस्थित भएर सेवाग्राहीहरूलाई सेवा दिन पाउँदा खुसी लागेको बताउनुहुन्छ।
होइन, मैले चाहिँ यो लेभलको एक्सपेक्ट नै गरेको थिएन कि। मैले चाहिँ अब हुन्छ नि 10-20 जना मात्रै हुनुहुन्छ होला भनेको होइन, यहाँ आउँदाखेरि त यो यस्तो लेभलको प्रेजेन्टेसन देख्दाखेरि धेरैजना नै हुनुहुन्छ। मलाई चाहिँ खुसी लागेको छ, भर्खरै स्टार्ट हुँदैछ होइन। अझै पुरै दिन मजाले त्यो सर्भिस गर्न पाइयो भने चाहिँ अझै थाहा हुन्छ। यो चाहिँ फर्स्ट दिन हो, तर जस धेरैजना नै हुनुहुन्छ। अब यहाँ ब्लड प्रेसरहरू, सुगरहरू चेक भइरहेछ, डक्टरहरू हुनुहुन्छ। मलाई चाहिँ खुसी लाग्यो।
आइतबारको दिन ढल्किँदै थियो, तर शिविरमा सेवा लिनेको भिड घटेको थिएन। स्वास्थ्यकर्मी, स्वयंसेवक, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, स्थानीय युवा समूहको सक्रियताले समग्र वातावरण नै उल्लासमय बनेको थियो। कुरामा भन्दा काममा विश्वास राख्ने बानाका अध्यक्ष जितेन्द्र गुरुङको सक्रियतालाई दिल खोलेरै सम्मान गर्नुपर्छ। त्यसो त आफूले कार्यभार सम्हालेपछिको पहिलो कार्यक्रम नै भव्य भएकोमा जितेन्द्र गुरुङ फुरुङ्ग हुनुहुन्थ्यो।
नमस्कार, सन्देश टुडे हेरिराख्नुहुने सम्पूर्ण श्रोतावृन्दहरूमा म जितेन्द्र गुरुङ, बानाको अध्यक्ष। आज हाम्रो यहाँ हेल्थ क्याम्प सञ्चालन भइरहेको छ। हाम्रो हेल्थ क्याम्पलाई माया गरेर सम्पूर्ण बाल्टिमोरवासी बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। विशेष गरी हामी बाना परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यस्तै यस्तै कार्यक्रमहरूमा तपाईँहरूको साथ सपोर्ट चाहिँ भइरहोस् भन्ने हाम्रो अपेक्षा पनि छौँ र तपाईँहरूलाई अझ योभन्दा कसरी हामी यो समाजलाई धेरै डेलिभर गर्न सक्छौँ, धेरै सहयोग गर्न सक्छौँ भन्ने हाम्रो योजनाहरू बन्दैछौँ र भविष्यमा, निकट भविष्यमा हाम्रो यो योजना तपाईँहरूप्रति आउने नै छ र फेरि यस्तै हेल्थ क्याम्प जस्तै धेरै कुराहरू गर्नेछौँ भन्दै यो आजको यो हेल्थ क्याम्प भव्य रूपमा सम्पन्न हुँदैछ। एकदम अत्याधिक मात्रामा बिरामीहरूको सङ्ख्या उपस्थित भएको छ। मलाई लाग्छ यो हाम्रो कार्यकालको पहिलो हेल्थ क्याम्प भएको हुनाले सायद अझै विस्तृत रूपमा अलि प्रचार गर्न पाएनौँ, त्यही पनि छोटो सूचना मार्फत धेरै मान्छेहरू उल्लेख रूपमा सहभागी हुनुभएको छ। यो प्रत्येक दुई दुई महिनाको प्रत्येक पहिलो हप्तामा हुनेछ। दुई महिनाको पहिलो आइतबार चाहिँ यो हेल्थ क्याम्प सञ्चालन हुनेछ। फेरि अझ जस्तै अझै नेक्स्ट हेल्थ क्याम्पमा धेरैभन्दा धेरै उपस्थित गराउनेछौँ र आज यो कार्यक्रमलाई सफल बनाउनको निम्ति आफ्नो व्यस्त समयको बावजुद हाम्रो डक्टरहरू, नर्सहरू एकदम तम तयारी अवस्थामा आएर हामीलाई धेरैभन्दा धेरै सहयोग गर्नुभएको छ, भोलिन्टियरको रूपमा सहयोग गर्नुभएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद व्यक्त गर्दछु र यसै गरी बाल्टिमोरमा रहेका सम्पूर्ण सङ्घ संस्थाबाट सहभागी भएको छ। सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षहरूलाई हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। धन्यवाद।
त्यसो त बानाको यो हेल्थ क्याम्प सम्पन्न गर्नका लागि बाना कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू खटेको देखेर हामीले पनि मनमा नै धन्यवाद दियौँ यो कार्य समितिलाई। बाल्टिमोरमा बसोबास गर्दै आएका बीमा सुविधा नपाएका, पेपरविहीन तथा नेपालबाट अमेरिका भ्रमणमा आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि यो स्वास्थ्य शिविरले न्यानो साथ, सहारा र सहज सेवा दिएको अनुभूति गराइएको छ। विदेशी भूमिमा कहिलेकाहीँ सामान्य स्वास्थ्य परीक्षण समेत चुनौती बन्ने अवस्थाबीच यस्तो निशुल्क सेवा विशेष गरेर ती नेपालीहरूका लागि आशाको उज्यालो साबित भयो, जो औपचारिक कागजपत्र अथवा बिमा नभएको कारणले कहिल्यै अस्पतालको ढोका ढकढक्याउन सक्दैनन्। शिविरले देखाएको सहानुभूति, अपनत्व र समर्पणले हामी सबैलाई सम्झाएको छ, स्वास्थ्य सेवा विशेषाधिकार होइन, मौलिक अधिकार हो। यस किसिमका साना प्रयासहरूले धेरैको जीवनमा ठूलो अर्थ राख्छ। अब समय आएको छ कि यस्ता कार्यक्रमहरूलाई विस्तार गरौँ, निरन्तरता दिउँ र सिङ्गो समुदायको आत्मबल बढाउने दिशामा हातेमालो गरौँ। किनभने अमेरिकामा नेपाली हुनु गर्वको कुरा हो र त्यस गर्वलाई सुरक्षित, स्वस्थ र सङ्गठित बनाउनु हामी सबैको साझा जिम्मेवारी हो। सन्देश टुडेका लागि सन्देश कुमार खड्काको स्थलगत रिपोर्ट।